यो विगत 2 दिनको बर्सातले जुन किसिमको हामीले क्षति को आकलन गरेका थियौँ, हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ र धेरै ठाउँमा हाम्रो इक्विपमेन्टहरू सबै स्ट्यान्ड बाई थियो र धेरै जनशक्ति पनि परिचालन गरिएका थियौँ र त्यसले गर्दाखेरि हाम्रो संरचनामा केही क्षति भए पनि मानवीय क्षति चाहिँ यो बाढीको कारणले भएको छैन। तर यो पहिरो गएर इलाममा जुन क्षति भएको छ, राति पहिरो गएर ठुलो पानी अतिवृष्टि भएको छ, 351 मिलिमिटर चाहिँ को बर्सात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको क्षति, बाटोमा क्षति, जनको क्षति भएको छ।
बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ, पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त त्यो पनि जाने।
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरा गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब सडक
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने, त्यो पनि छ फेरि, त्यो चालुमा छ।
चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दोलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन त्यो समस्या।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि र यो सडकको सञ्जालहरूमा भएको जति पनि क्षतिहरू छन् त्यसलाई हामी छिटोभन्दा छिटो अगाडि बढाउँछौँ। र बेली ब्रिजहरू केही चाहिँ क्षति भएको छ, ब्रिज पनि क्षति भएको छ, त्यसको लागि हामी बेली ब्रिज तत्कालै चाहिँ जडान गर्नेतिर अगाडि बढाउँछौँ र सडकलाई चाहिँ छिटोभन्दा छिटो सबैतिरको देशैभरिको सडकलाई चाहिँ सुचारू गर्ने हिसाबले हामी अगाडि बढ्छौँ। र सिँचाइतर्फ पनि केही क्षति भएको छ। सिँचाइतर्फ चाहिँ जुन हामी सुनकोशी मरिन डाइभर्सनको जुन कफर ड्याम छ त्यो ओभरटप भएर फिल भएको छ। त्यसले गर्दाखेरि अब त्यसमा त्यो ओभरटप भएर जुन ड्याम हामीले कन्स्ट्रक्सन एरियामा सिल्टेसन हुने र पानी भरेको अवस्था छ, त्यसलाई चाहिँ हटाएर अगाडि बढाउनलाई केही समय कन्ट्र्याक्टरले काम गर्नुपर्ने हुन्छ। कतिको त्यो कफर ड्याम क्षति भएको छ त्यसको यकिन गर्न बाँकी छ। र धेरै ठाउँमा यो विशेष गरेर कन्काई नदी, मेची नदी, लालबकैया नदी यिनीहरूबाट चाहिँ सिँचाइका तटबन्धहरू धेरै जसो तटबन्धहरू र धेरै खेतहरूमा चाहिँ जलमग्न भएको कारणले सिँचाइतर्फ करिब करिब 10 करोड जतिको चाहिँ तटबन्धहरू क्षति भएको भन्ने आएको छ। जुन क्षति चाहिँ हामीले त्यसलाई नदी कम भएपछि अब ड्राई सिजनमा बिस्तारै त्यसलाई चाहिँ तटबन्धहरूलाई फेरि रिस्टोर गर्नुपर्ने हुन्छ।
र हाइड्रो पावरमा पनि केही क्षतिहरू भएको, प्राइभेट सेक्टरको दुईटा हाइड्रो पावरमा, प्राइभेट सेक्टरको हाइड्रो पावरमा क्षति भएको भन्ने अहिले टेन्टेटिभ जानकारी आएको छ। एउटा 8 मेगावाटको, एउटा चाहिँ अलि सानै 10 मेगावाटभन्दा कमकोमा क्षति भएको भन्ने जानकारी आएको छ। त्यो हाइड्रो पावरको क्षति पनि एकिन प्राइभेट सेक्टरको हाइड्रो पावर हामी एकिन गरेर त्यसको के कस्तो अवस्थामा छ त्यो पनि एसेसमेन्ट गर्छौँ। र ओभरअलमा भन्दाखेरि हाम्रो यो तिनवटा मन्त्रालय अन्तर्गत बागमती करिडोर र यो विष्णुमती करिडोर, यो काठमाडौँभित्रको करिडोरहरूमा केही भौतिक संरचना क्षति भएको छ। प्राइभेट भौतिक संरचनाहरू त्यो खासै ठुलो क्षति चाहिँ भएको भन्ने आएको छैन। र सबभन्दा ठुलो कुरा चाहिँ मानवीय क्षति कहीँ पनि भएन। यो बाढीको कारणले हामीले धेरै सूचना पनि प्रवाह गऱ्यौँ। हिजो राति चाहिँ सेक्युरिटी फोर्स लगाएर नदी किनारमा बसेका धेरै करिब 200-300 जना चाहिँ त्यहाँ बस्तीबाट मानवीय क्षति हुनसक्छ भनेर हामीले इभ्याकुएसन गरेर स्कुलहरूमा पनि राख्यौँ। त्यसले गर्दा पनि धेरै मानवीय क्षति कहीँ पनि हुन पाएन। यो सतर्कता चाहिँ सरकारले गरेको सतर्कताको इफेक्टिभ चाहिँ रिजल्ट आएको जस्तो लाग्छ। अब भौतिक क्षति त अलिअलि हुन्छ नै, र जुन हिसाबले पहिरो गएर र एक ठाउँमा चाहिँ लाङटाङमा चाहिँ यो ट्रेकिङ गरेको चाहिँ 3-4 जना 4 जना चाहिँ को क्षति के अरे बाढीले बगाएको भन्ने छ। ट्रेकिङमा उहाँहरूलाई सम्झाउँदा सम्झाउँदै पनि ट्रेकिङमा गएको भन्ने सुनिएको छ। त्यसको चाहिँ हामीले त्यसको सुरक्षा निकायबाट त्यसको पत्ता लगाउनलाई खटिसकेको अवस्था छ। ओभरअलमा भन्दाखेरि आज हाम्रो यो अहिलेको जुन अतिवृष्टि भयो र त्यसले जुन हिसाबको हामीले क्षतिको आङ्कलन गरेका थियौँ त्यो मानवीय क्षति चाहिँ त्यो हिसाबको भएको छैन र भौतिक क्षति केही भएको छ, त्यसको हामी रेस्टोरेसन चाँडै नै गर्छौँ। धन्यवाद।
यो प्रेस विज्ञप्ति उनीहरूलाई दिने।
पर्दैन यहाँ यति भयो।
40 जना जतिको निधन भयो भन्ने कुरा आएको छ, बाढी पहिरो कारणले हो। तपाईँहरू कति छ तथ्याङ्क, के छ अहिलेको प्राप्त?
अहिले भर्खरै आएको चाहिँ एक्ज्याक्ट डेटा त छैन। 28 जनाको चाहिँ यो मेचीमा यो पहिरोले पुरेको भन्ने आएको छ र यो 4 जना यो लाङटाङ नदीले बगाएको भन्ने आएको छ। त्योभन्दा बाहेक चाहिँ अब गृह मन्त्रालयले एसेसमेन्ट गर्ने कुरा भयो। अहिलेको अवस्था चाहिँ त्यही हो।
के छ लाङटाङ
28 जना चाहिँ त्यो लाङटाङ सहित हो,
इलाम मात्रै हो।
इलाममा मात्रै हो, इलाममा मात्रै हो।
इलाममा मात्रै हो, इलाममा
अरू त्यस्तो जानकारीमा आएको छैन।
बेपत्ता हुनुहुन्छ कि के छ, भेटिसकेको अवस्था के छ?
त्यो 4 जना चाहिँ बेपत्ता हुनुहुन्छ।
त्यो चारजना त बेपत्ता।
आर्थिक क्षतिको केही विवरण गरिदिनु।
अब हाम्रो सडकको आर्थिक जुन कति एस्टिमेट आउँछ त्यो चाहिँ वर्कआउट हुँदैछ।
वर्कआउट हुँदैछ, वर्कआउट।
त्यो हामी अब पहिला रिस्टोर गर्नेतिरै लाग्छौँ। त्यसको चाहिँ हामी वर्कआउट हुँदैछ, त्यसको डिटेल तपाईँहरूले दिँदैछ।
कोशी ब्यारेजको पुरै गेट खोल्दै गर्दाखेरि अब त्यो
अहिले कोशी ब्यारेजमा अहिले पनि ओभरटप भएको भन्ने आएको छ। किनभने हिजो राति परेको अहिले बिहान परेको पानी कोशी ब्यारेजमा आउन केही समय लाग्छ होइन। अहिले सबै खोल्दा पनि सबै 56वटा गेट खोलेर पनि ओभरटप भइरहेछ र अहिले कोशी ब्यारेजमा चाहिँ बाटो चाहिँ बन्द गरेको छ।
यसमा डिप्लोमेसीको कुराहरू चाहिँ कस्तो छ कि अब त्यसलाई चाहिँ स्वर अफ बिहार पनि भनिन्छ, तपाईँ आफै जलस्रोत सिँचाइ मन्त्री हुनुहुन्छ, त्यो पुरै खोलिरहँदाखेरि के छ उता बिहारतिरबाट या त फेरि चाहिँ इन्डियातिरबाट केही त्यस्तो आएको छ?
त्यस्तो छैन। त्यो 56वटै गेट खोलेर अहिले त्यति गर्दा पनि ओभरटप भइरहेको अवस्था छ। अहिले आवत जावत चाहिँ त्यहाँबाट रोकावट गरेको छ।
भनेपछि अब यसपालिको जोखिम चाहिँ टरेको हो यो मनसुन
अब यसपालिको जोखिम टर्यो। अब चाहिँ अब मनसुनै अब नेपालबाट बाहिरिन्छ केही समयपछि र यो चाहिँ हाम्रो एकदमै ठुलो वर्षा हुन्छ भन्ने जुन प्रोजेक्सन थियो त्यो अनुसारको ठाउँ ठाउँमा अतिवृष्टि पनि भयो। 351-52 भनेको एकदमै ठुलो चाहिँ वर्षात पनि हो। तराईमा अहिले विशेष गरेर रौतहट एरियामा बढी भएको र इलामतिर यो मेची करिडोरमा बढी वृष्टि भएको हुनाले त्यहाँ अलिक केही यो पहिरोले गर्दाखेरि केही क्षति हुन गएको छ।
मलाई पर्सनली र आम जनतालाई पनि होला सम्भवतः है, त्यो लागेको। तपाईँहरू नयाँ हुनुहुन्छ, 3 हप्ता लगभग भइसकेको छ सरकारको। यो वास्तवमा कुर्सीमा बसेर विपदलाई हेरिरहँदाखेरि भिजिबिलिटी कतिको देखिँदो रहेछ सरकारले चाहेको खण्डमा त
होइन, भिजिबिलिटी त सरकारले त देख्नु पर्यो नि, होइन? जुन हिसाबले हामीले यो हाम्रो मौसम विभागले पनि एकदमै इफेक्टिभली काम गर्नुभएको छ।
देखिँदो रहेछ।
उहाँहरूले 24 घन्टा चाहिँ त्यसको प्रोजेक्सन गर्ने, हरेक 5 घन्टा 6 घन्टा पछि के हुन्छ, 1 घन्टा पछि के हुन्छ, हरेकको एनालाइसिस गर्ने र विपद प्राधिकरणमा छलफल गरेको छ, हामीसँग छलफल भएको छ। अब सिँचाइ मन्त्रालयको हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको विपद के अरे यो हाम्रो मौसम विभागले धेरै इफेक्टिभली काम गरिराख्नु भएको छ र बाहिरका साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। र यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामी सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। सबै
भनेको कार्यकारी एक्टिभ हुँदाखेरि काम गर्न सकिँदो रहेछ।
कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त। धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो। तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन, प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु। भइसकेपछि, क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो, तर प्रिभेन्सनै महत्त्वपूर्ण हो नि त। हामीले हिजो हामी सबैजना त्यहाँ धेरै ठाउँमा हामीले भिजिट पनि गऱ्यौँ, खोला खोलामा, खोलाका किनारमा, घरहरूमा भिजिट गऱ्यौँ। त्यहाँको चाहिँ अब धेरै साथीहरू हामीले भन्दाखेरि इन्फर्मेसन दिँदा पनि खोलाको किनारबाट इभ्याकुएसन हुन चाहिरहेको थिएन। उहाँहरू त्यहीँ बस्न चाहनुहुन्छ, नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका चाहिँ हामीले के भन्यौँ भने अब हुँदैन, यो फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर हामीले फोर्सफुल्ली इभ्याकुएसन गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ जुन क्षति हुनुबाट चाहिँ रोकेको छ। किनभने भनेर मात्रै सुनेर मात्रै मान्छेले विश्वास गर्दैनन्। केही कुरा चाहिँ यो अलि लापरवाहीले पनि चाहिँ भएको छ। अलिकति मैले सुनेको कुरा तपाईँलाई भन्छु, केही ज्योतिषीहरूले यो चाहिँ यो हुँदैन, यो गलत हो भनेर भनेको कारणले पनि लाङटाङमा चाहिँ त्यसरी ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू पनि छन्, होइन? हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा जानकारी दिएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरू त्यसरी लाग्नुभयो। यो गलत हिसाबले यो इन्फर्मेसनलाई चाहिँ गलत किसिमले इन्टरप्रिटेसन पनि गर्न हुँदैन। त्यस्तालाई त्यस्तो भयो भने सरकारले त्योतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
जस परिस्थिति चिर्नुभयो, धन्यवाद तपाईँहरूलाई।
कहाँ छ त्यो? कहाँ छ त्यसले
Thank you sir.
Thank you.
जस्तो मन्त्रीज्यू, एउटा क्वेसन, जस्तो तपाईँ ऊर्जा क्षेत्रमा पनि भएको हिसाबले अहिले धेरै ठाउँहरूमा विद्युत अवरुद्ध पनि भइरहेछ, सम्भवतः बाढीकै कारणले पनि हुनसक्छ, त्यो कति समयपछि सुचारू हुन्छ होला?
दुईटै पेज दोस्रो पेज, दोस्रो पेज।
विद्युतको कुरा मैले अलिकति भन्न छुटेछु। अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्। काठमाडौँकै दक्षिण ललितपुरतिर र विकट ठाउँहरूमा जहाँ चाहिँ पोलहरू चाहिँ ढलेको छ, पोल बगाएको छ, त्यो कारणले केही अवरुद्ध छन्। हामीले बिहानैदेखि सबैलाई मोबिलाइज गरेका छौँ र केही टावरहरूमा पनि क्षति पुर्याएको छ, तर त्यो ढलेको चाहिँ होइन, क्षति पुग्न लागेको भन्ने आएको छ, तर त्यो हामी त्यसलाई रिस्टोर गर्न त्यति प्रब्लम छैन। र अहिले चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरूकै कारणले केही ठाउँहरूमा पोल ढलेको कारणले केही समस्या भएको छ। अब त्यसलाई हामी आज दिनभरिमा सबैतिर रिस्टोर गर्ने भनेर बिहानैदेखि हाम्रो चाहिँ मेन्टेनेन्स टिमहरू मोबिलाइज भइसकेको छ।
दैनिक रूपमा लोड सेडिङ हुने अवस्था चाहिँ छ कि छैन मन्त्रीजी?
छैन, कुनै पनि लोड सेडिङ हुनुपर्ने अवस्था छैन। हामीसँग इलेक्ट्रिसिटी अहिले 4000, करिब 4000 मेगावाटको हाम्रो जेनेरेसन क्यापासिटी हो। करिब 1200-1300 मेगावाट हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्ट गरेर भने स्पिल हुन्छ। अहिले त हाम्रो 1500 जति चाहिँ हाम्रो बढी हुन्छ। हिजोको अवस्था चाहिँ हाम्रो धेरैजसो पावर प्लान्टहरू चाहिँ ओभर चाहिँ फ्लड ओभर भएको हुनाले, बढी चाहिँ ओभरटप भएको हुनाले त्यसलाई धेरै ठाउँमा चाहिँ हामीले बन्द पनि गर्नु परेको अवस्था थियो।
भनेको केही दिन अझै पनि विद्युतमा के अवरोध हुने सम्भावना त्यो जस्तो आउने जाने भइरहेछ नि मन्त्रीज्यू।
हुँदैन हुँदैन, होइन होइन, त्यो जुन हाम्रो पावर नपुगेर होइन, पावर त हामीलाई पुगेकै छ। अब हिजो राति अलिकति एक्सपोर्ट गर्नुपर्ने पावर अलिक कम भयो होला। हामीलाई त खपतै हुँदैन, यो दसैँ तिहार र छठसम्म त खपत हुँदैन, खपत कम हुन्छ। त्यो भएको हुनाले खपत कम हुने हुनाले यो चाडबाडमा खपत कम हुन्छ। त्यो हुनाले हामीले बढी एक्सपोर्ट गर्नुपर्छ। हामीलाई नपुगेर केही पनि हुँदैन। यो डिस्ट्रिब्युसन लाइनहरूको रेस्टोरेसनको लागि हामीले तत्कालै गर्छौँ। धेरै अब गाउँ गाउँमा चाहिँ कुनै ठाउँमा पोल ढलेको छ, कुनै ठाउँमा चाहिँ पहिरोले पोल चाहिँ ढालेको छ, लाइनहरू चुँडेका छन्, त्यस्तालाई चाहिँ हामीले काम गरिरहेछौँ।
मन्त्रीज्यू, जस्तै कि गत वर्षको शिक्षा पाठले पनि होला, भुटान सरकारले बढी नै पर्फर्मेन्स पनि देखाएको छ, धेरै लाइफ्सहरू बचाउन पनि सकेका छौँ हामीले। तथापि त्यसो भन्दै गर्दा इलाममा ठुलो क्षति पनि भएको छ। इलाममा भएको त्यो क्षतिलाई सरकारले अलिक ढिलो बुझ्यो कि किन इभ्याकुएट गर्न सकेन त्यहाँ? त्यहाँ एकै परिवारमा एकै परिवारको ठुलो क्षति पनि भएको छ, त्यहाँ करिब 28 जनाको ज्यान गइसकेको भन्ने कुरा आइसकेको छ।
होइन, यो इलाममा
एउटा त्यो। अर्को चाहिँ यो राहत पुनर्स्थापना पुनर्निर्माणमा एज अ सडक मात्रै होइन कि अल ओभर तपाईँ मन्त्रीको रूपमा कसरी अब हामी योजना बनाएर अघि बढ्छौँ?
अब यस्तो, अब इलामको कुरा मुख्य गरेर इलामको चाहिँ जुन जियोलोजीमा उहाँहरू बसिराख्नु भएको छ, अब त्यो चाहिँ छुट्टै ठाउँमा जुन बस्तीमा जुन पहिरो गयो त्यो हामीले प्रेडिक्ट गर्नलाई गाह्रो पनि छ। किनभने अब रोडको कन्डिसनको अवस्था अथवा हाम्रो संरचनाको कारणले अथवा बाढीको छेउछाउमा के अरे खोलाको छेउछाउमा भएको कारणले हामीले सबै सतर्क सबै किसिमको चाहिँ सूचनाहरू प्रवाह गर्ने, हाम्रो चाहिँ सेक्युरिटी मोबिलाइज गर्ने सबै कुरा गऱ्यौँ। तर अब एउटा गाउँमा चाहिँ माथिबाट पहिरो आएर पुर्दाखेरि त्यो यो छुट्टै एउटा चाहिँ घटना हो। त्यो घटनालाई हामी एकदमै गम्भीर रूपले हेरेको छ। सरकारले क्षतिपूर्ति दिनुपर्ने, तत्काल त्यसलाई चाहिँ इभ्याकुएसन गर्नुपर्ने, त्यसको चाहिँ हामीले त्यहाँ बिहानै हेलिकप्टर गएर त्यसको चाहिँ रेस्क्युहरू पनि गरेको छ। जुन पोस्ट घटनाको पोस्ट घटना होइन, इभेन्ट पछिको चाहिँ एक्टिभिटिजहरू सरकारले इफेक्टिभली गरिरहेको छ। यसलाई हामीले रेस्टोरेसन, अब जति पनि क्षति भएको छ त्यसको रेस्टोरेसनको प्लानहरू हामीले गरिरहेको छौँ। अहिले सडकको हामीले कुरा गरिहाल्यौँ र अस्तिको जुन घटनाको कुरा गर्नुभयो होला, जुन किसिमले चाहिँ धेरै क्षतिहरू भयो वा आन्दोलनको कारणले, त्यसमा पनि हामी एकदमै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ। धेरै चाहिँ बिल्डिङहरूलाई हामीले रेस्टोर गरेर युज पनि गरिसकेका छौँ र केही चाहिँ डिजाइनहरू अलि चलिरहेको छ। अगाडि चाहिँ एकदम फास्ट ट्र्याकमा गइरहेको छ, केही समय लिन्छ, तर यसलाई हामी रिस्टोर गर्छौँ।
यस्ता चाहिँ धेरै यस्ता हाम्रा बस्तीहरू चाहिँ जोखिममा छन् भन्ने कुरा त यो विभिन्न समयमा अध्ययनहरूले दिएको प्रतिवेदनले पनि हामीलाई यो जानकारी नै छ। त्यस्ता खालका बस्तीहरूलाई सुरक्षित राख्ने गरी एकीकृत बस्ती निर्माण लगायतका कामहरू गर्न सकिएला, किनभने हामीले त धेरै ठाउँमा एकीकृत बस्तीको पनि अवधारणा विकास गरेर अगाडि बढिसकेका छौँ। यसमा सरकारले अलिक फोकस गर्छ, देखियो नि त इलामको अहिलेको घटनादेखि लिएर अन्य गत वर्षको पहिरोको घटनाले पनि देखायो। अब यसलाई अलिअलि सरकारले यसलाई अलिक हेर्छ।
यो बस्ती विकासको हिसाबले बस्तीको चाहिँ जुन किसिमको सेफ्टी सेक्युरिटीको हिसाबले यो सरकारले गम्भीर रूपमा हेर्नुपर्छ। अब आगामी दिनमा यसको हामीले कसरी यो जियोलोजिकल्ली कसरी कुन बस्ती चाहिँ सेक्योर छ छैन भन्ने कुरा चाहिँ देशैभरिको अध्ययन गर्नुपर्ने अवस्था चाहिँ हो। तपाईँले भनेको एकदमै ठिक हो। अब जुन बेला भूकम्प आयो त्यो बेला पनि हामीले यो कुरा चाहिँ उठाएकै विषय हो। बस्तीलाई सेफ ठाउँमा राख्नुपर्छ, एकदम भल्नरेबल ठाउँमा बस्ती बस्नु हुँदैन भन्ने कुरा चाहिँ अब आम पब्लिकले पनि बुझ्नुपर्ने कुरा हो र त्यसलाई चाहिँ सरकारले पनि हेर्नुपर्ने त्यसको अध्ययन गर्नुपर्ने विषयमा सरकार गम्भीर रूपमा लाग्छ। धन्यवाद है।
एउटा सर, अब पछिल्लो समय चाहिँ अब यो बाढी पहिरो आइरहेछ, यो नौबिसे नारायणघाट खण्डमा चाहिँ अब पहिला अब हामीले बनाएको धेरै वर्ष भइसक्यो, अहिले खोतल्दाखेरि पनि अब पहिरोहरू यो दुइन खोलाहरू यिनीहरूमा आइरहेछ। अब चाहिँ हामीले अब यो सडकलाई पार खोतलेर बनाउने भन्दा नि अर्को नयाँ कुनै प्रविधि युज गरेर गुणस्तरीय सडक बनाउने हो कि त्यसतर्फ पनि सरकारले, नयाँ सरकारले ध्यान दिन्छ कि?
तपाईँले भन्नुभएको एकदमै सही कुरा हो। यो प्रविधि प्रयोग गर्ने हैन, यो इफेक्टिभ यो रोबस्ट प्रविधि कसरी प्रयोग गर्ने भन्ने एउटा पार्ट हो र अर्को पार्ट चाहिँ वैकल्पिक मार्गहरू खोल्दै जानुपर्छ भन्ने हो हैन। विकल्पको रूपमा मुगलिन नारायणघाटको चाहिँ हामीले त्यसैलाई खोतल्दै जाने कि पारीबाट अर्को रुट बनाउने भन्ने कुरा हामीले सोच्नुपर्ने विषय छ।
त्यो अध्ययन पनि भइसकेको छ, त्यो अध्ययन भइसक्यो, अध्ययन भएर अलिअलि सुरु पनि भइसक्यो, अलिअलि सुरु पनि।
त्यही कारणले यो मुगलिन नारायणघाटमा हामीले अध्ययनै गरिसकेका छौँ। त्यही कारणले हामीले वैकल्पिक मार्गहरू खोलेर एक ठाउँबाट चाहिँ अब्स्ट्रक्सन भयो भने त्यसलाई चाहिँ विकल्पको रूपमा प्रयोग गरिहाल्ने त्यतातर्फ हामी चाहिँ नेसनल्ली नै देशभरि नै त्यो मेन मेन राजमार्गहरूमा त्यसरी हामी लाग्नुपर्नेछ र आगामी हाम्रो योजनाहरू चाहिँ त्यसरी नै अगाडि बढ्छ।
धन्यवाद भन्नु पऱ्यो है अब। ल हस् हस्।
ल सबैलाई धन्यवाद है भाइ।